विश्रामपछि स्वागत छ। हामी आजको सन्दर्भमा छौँ र केन्द्रित रहेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको बढ्दै गएको विवादका विषयमा। यस विषयमा केन्द्रित रहेर अब कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा हाम्रो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवराज चौलागाई। चौलागाईज्यू, यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई र सबै दर्शकहरूलाई नमस्ते।
अब हिजो जुन सचिवालय बैठकमा केही नेताले आफ्नो अपमान गरेको ठहर्याए, केही नेताले त्यसलाई एउटा बिरामी नेतालाई भेट्न दिएको समय भनेर भनिएको छ। यसको समग्र असर पार्टीको तल्लो तहसम्म परेको छ। तपाईँहरूले कसरी लिनुभएको छ केन्द्रीय सदस्यहरूले, जबकि तपाईँहरू नै बैठक बसेन भनेर लामो समयदेखि आक्रोश पोख्दै आउनुभएको छ, बैठक बस्न सकेको छैन?
सबभन्दा पहिलो कुरा त के हो भने पार्टीको नियमित बैठकहरूको एउटा प्रक्रियाको रूपमा पार्टीको सचिवालयको बैठक हिजो आयोजना गरिएको थियो। त्यो सचिवालयको बैठकमा केही नेताहरू बैठकबाट उठेको विषयलाई अब मेरो विचारमा बहिष्कारको रूपमा वा त्यसलाई त्यति ठुलो विषयवस्तुको रूपमा उठाउनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने एउटा पार्टीभित्र पार्टी विधिमा, पद्धतिमा, समयको पालनामा चलोस् भन्ने कुरा कतिपय साथीहरूले जसरी उठाउने प्रयत्न गर्नुभएको छ त्यसलाई सकारात्मक रूपमा नै लिन सकिन्छ। अब सचिवालयको बैठक नै नबस्ने कुनै उद्देश्य थियो कि भन्ने कुरा त्यसपछि बसेको सचिवालयको बैठक र त्यसले गरेको निर्णयहरूले पनि त्यस्तो थिएन र बैठक चाहिँ निरन्तर आयोजना गर्ने उद्देश्यमा नै थियो भन्ने छ। प्रधानमन्त्रीको कार्यालयमा अनेकौं व्यस्तताहरूको बीचबाट त्यति भएको कुरालाई त्यति ठुलो विषय बनाउनु पर्छ जस्तो मलाई चाहिँ लागेको छैन।
अब तपाईँले यति भनिरहँदा के पनि बुझिएको छ, बाहिर कुरा के आएको छ भने झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी लगायतका नेताहरूले स्थायी कमिटीको बैठक बोलाउने निर्णय गरिसकेका थिए आन्तरिक रूपमा। त्यही कुरा थाहा पाएर दुवैजना अध्यक्षले उहाँहरूलाई बैठकमा बोलाउनु भयो र यो स्थायी कमिटी बैठक अध्यक्षभन्दा अरूले बोलाउने कुरालाई रोक्नका लागि बोलाइएको थियो भनेर भनिएको छ। भनेपछि पार्टीभित्र बैठकै नबोलाएको विषयमा त ठूलो असन्तुष्टि बढ्दै गएको रहेछ भन्ने कुरा हो नि।
निश्चय नै पार्टी विधि पद्धतिबाट चल्नुपर्छ भन्ने कुरा ठिक छ। त्यो कुरा पार्टीमा पार्टीको केन्द्रीय निकाय, खास गरी केन्द्रीय कमिटी र केन्द्रीय कमिटीले अधिकार प्रत्यायोजन गरेर सचिवालय अथवा स्थायी समितिले पार्टीका दैनिक जीवन र स्ट्राटेजिक विषयहरूमा पार्टीको निर्णय त्यसले गर्नुपर्छ भन्ने कुरा स्वाभाविक रूपले ठिक छ। तर मलाई के लाग्दैन भने मेरो जानकारीमा त्यो छैन कि छुट्टै कसैले अध्यक्ष अथवा महासचिवभन्दा बाहेक कसैले बैठक बोलाउने र त्यो बैठकले पार्टीलाई अर्को ढङ्गले लिएर जाने भन्ने कुरा भर्खरै एकताबद्ध भएको नेकपामा अब बजारमा कतिपय साथीहरूले बोलेको हल्लाको रूपमा आएको कुराहरू हामीले पनि सुनेका छौँ, नसुनेको होइन। तर
तपाईँले यसो भनिरहँदा झलनाथ खनालले आज मात्रै बानेश्वरको एउटा सार्वजनिक कार्यक्रममा पार्टी र सरकार पुनर्गठन गर्नुपर्ने सम्मको कुरा उठाउनु भएको छ नि, तपाईँ जानकार हुनुहुन्छ होला।
उहाँले के भन्नुभयो मलाई थाहा छैन, झलनाथ खनालजीले के भन्नुभयो। झलनाथ खनाल वा सचिवालयका सबै नेताहरू हाम्रो पार्टीका वरिष्ठ नेताहरू, आदरणीय नेताहरू हुनुहुन्छ। उहाँहरूले यो पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। पार्टीका समग्र कार्यकर्ताहरू, सिङ्गो देशले उहाँहरूबाट एकताको र देशको लागि कुनै सकारात्मक निर्णय र पहलकदमीको अपेक्षा गरेका छन्। त्यसकारण मलाई लाग्दैन कि नेतृत्वमा बसेका कमरेडहरूले यो पार्टीमा समस्या पैदा होस्, फ्रेगमेन्टेसन होस् र त्यहाँभित्र चाहिँ शक्तिको सङ्घर्षले नेपाललाई, सरकारलाई वा राजनीतिक दललाई, आफ्नो पार्टीलाई असर पारोस् भनेर उहाँहरूले त्यस्तो बोल्नु भएको छ जस्तो मलाई लाग्दैन।
त्यसो हो भने लामो समय भइसक्यो बैठक बस्न नसकेको केन्द्रीय कमिटीको, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
व्यक्तिगत कुराको एउटा अर्थ होला, तर मेरो व्यक्तिगत कुराले मात्रै हुँदैन। मेरो विचारमा हामीले हाम्रो पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा अलि व्यापक रूपमा नै छलफल बहस गर्न आवश्यक छ पार्टीभित्र।
त्यस कारणले त 6-6 महिनासम्म केन्द्रीय कमिटीको बैठक बसेन भन्।
म त्यो भन्दै थिएँ, हजुर, म त्यो भन्दै थिएँ, हामीले हाम्रो पार्टीको केन्द्रीय कमिटी चाहिने भन्दा धेरै ठुलो बनाएका छौँ। यति ठुलो केन्द्रीय कमिटी बसेर व्यापकै रूपमा छलफल बहस गर्ने कुरा त्यति सरल पनि छैन। तर व्यक्तिगत रूपमा म के चाहन्छु भने पार्टी केन्द्रीय कमिटीको बैठक बसेर पार्टीका केन्द्रीय निकायहरूले आफूलाई समान ढङ्गले परिचालित र पार्टीका निर्णयहरूमा स्वत्व र स्वामित्वसहित पार्टी सञ्चालित हुनुपर्छ भन्ने कुरा चाहिँ व्यक्तिगत रूपले मेरो र केन्द्रीय कमिटीका सबै सदस्यहरूको भनाइ हो। तर त्यो चाहिँ एउटा प्रक्रियाबाट जान्छ, किनभने हामी दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएका छौँ र त्यो धेरै लामो समय पनि भएको छैन। यो पार्टीमा हामीले खास गरिकन आफ्ना अलग अलग पार्टीहरू सञ्चालन गरेर एउटाले अर्कालाई दोषारोपण गर्ने, एउटाले अर्कालाई खुइल्याउने काम त हामीले प्रशस्तै गरेका छौँ इतिहासमा। र अहिले हामी किन नेपाल कम्युनिस्ट पार्टी बनाएर एकीकृत पार्टीको अभ्यास गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ देशमा स्थायित्व पनि होस् र देशको विकास र समृद्धिको नेतृत्व कम्युनिस्ट पार्टीले गरोस् भन्ने उद्देश्यले हामीले गरेका छौँ। र व्यक्तिगत रूपले म के ठान्छु भने हामीले त्यो उद्देश्यलाई भुलेर अर्को ढङ्गले गतिविधि चाहिँ गर्दाखेरि चाहिँ त्यसले देशलाई पनि र राजनीतिक पार्टीलाई पनि, हाम्रो पार्टीलाई पनि त्यसले कसैलाई पनि फाइदा गर्दैन। त्यसकारण त्यसको अर्थ फेरि कसैले गल्ती गरिसकेको छ भनेर ब्ल्याक एन्ड व्हाइटमा पनि म भन्न चाहन्न, किनभने पार्टीभित्र यदि समयको पालना मात्रै एउटा विषयवस्तु हो भने कतिपय कमरेडहरू जसलाई समय दिएर जानकारी पनि नदिएर पर्खाइयो त्यो कुरा सही भएन, तर त्यसबाहेक अरू उद्देश्य छन् भने त्यसलाई समयसँग मिसाउनु हुँदैन भन्ने चाहिँ म ठान्छु। अब कतिपय अरू विषयवस्तुहरू पनि फेरि छलफलको प्रक्रियाको रूपमा आएका छन्, त्यसलाई सेपरेट गर्न पर्यो र समयको परिपालनाको विधिको कुरालाई फेरि अर्को ढङ्गले लिन पर्यो। यहाँ चाहिँ विधि र कन्टेन्टलाई एकै ठाउँमा ल्याएर मिसाउँदाखेरि चाहिँ अलिअलि समस्या परेको जस्तो मलाई लाग्छ र त्यो कुरा घालमेल गरेर अलिकति मिडियामा आएको मात्रै हो। नेपाल कम्युनिस्ट पार्टीले यसलाई चाहिँ समाधान गर्छ। पार्टीले स्थायी समितिको बैठक बोलाएको छ, स्थायी यो 29 गते स्थायी कमिटीमा पार्टीका चाहिँ सचिवालय र स्थायी कमिटीका सबै सिनियर नेताहरू उपस्थित हुनुहुन्छ र पार्टीले लिने गति त्यसपछि लिन्छ भन्ने कुरामा चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु।
तपाईँको यो विश्वास त ठिकै हो, तर पार्टीको सचिवालय बैठकमा त स्वाभाविक रूपमा सदस्यहरू धेरै छैनन्, त्यो बैठकमा पार्टीहरू एकमत हुन सकिराखेका छैनन् भने 10 मिनट ढिला हुँदाखेरि अपमान महसुस गर्न थालेका छन् या जानाजान ढिला पार्टीमा के अरे बैठकमा आउन थालेका छन् भने स्थायी कमिटीमा के अरे केन्द्रीय कमिटीमा कुरा उठ्ला नि त त्यसले समाधान दिइहाल्ला भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
त्यही त मैले भनेको यो विधिलाई र कन्टेन्टलाई एकै ठाउँमा हामी नराखौँ। विधिको कुरा आफ्नो ठाउँमा छ, खास गरी समय वा पार्टी एउटा पद्धतिबाट चलोस् भन्ने कुरा पार्टीमा एउटा विधान बनेको छ, नियमावली बनेको छ, यसलाई हामीले विधानलाई फलो गरेर पार्टी सञ्चालन गर्न पर्यो। किनभने बैठक तपाईँले भन्नुभयो नि कसले बैठक बोलाउने भन्ने कुरा पार्टीको विधानले भन्छ, त्यसलाई फलो गर्न पर्यो। अनि बैठकको एजेन्डाहरू कसरी प्रस्तुत गर्ने अथवा त्यहाँ कसरी पार्टीको तल्लो कमिटीसम्म त्यसलाई फ्लो गर्ने, असहमति आयो भने कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा कम्युनिस्ट पार्टीमा चाहिँ एउटा विधान र एउटा परम्परा, यो दुइटै हामीले लामो समयदेखि अभ्यास गर्दै आएका छौँ। त्यसकारण यो कुरा चाहिँ हामी पार्टीभित्रै छलफल गरेर जान सक्ने विषय हो। अब कन्टेन्टको हिसाबले हाम्रा कतिपय अरू इस्युजहरू छन्, कन्टेन्टहरूमा चाहिँ छलफल बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि सरकारले कति राम्ररी काम गर्न सक्यो सकेन विषय छ, पार्टीमा पोलिट ब्युरो वा स्थायी कमिटी वा सचिवालय जस्ता लेयरहरू कति आवश्यक कति अनावश्यक भन्ने बहस छ।
यो 6 महिनामा केन्द्रीय कमिटीको बैठक बसेको छैन, सरकार गठन भएको 8 महिना पुग्न लाग्यो जस्तो लाग्छ मलाई।
हजुर, हो हो हो।
यो 8 महिनाको बिचमा तपाईँहरूले जनताका बिचमा थुप्रै पटक भेटघाट गर्नुभयो होला, सरकारलाई त सुझाव दिने मौका पाउनु भएको छैन, झकझक्याउने मौका पाउनु भएको छैन भने समीक्षाको कुरा गरिराख्नु भएको छ। तपाईँहरू स्वयंलाई कति सहज भएको छ यो विषयले?
निश्चय नै हामीलाई असहज भएको छ, किनभने पार्टीको केन्द्रीय कमिटीको बैठक पार्टी निर्माण भए यता, नेपाल कम्युनिस्ट पार्टी निर्माण भए यता बसेकै छैन भने पनि हुन्छ। एउटा इन्ट्रोडक्टरी मिटिङ प्रधानमन्त्री कार्यालयमा बालुवाटारमा हामी बस्यौँ र हामीले खालि निर्वाचन आयोगको प्रयोजनको लागि हाम्रो हस्ताक्षरहरू सङ्कलन गऱ्यौँ, बाहिर राखिएको खाजाहरू खायौँ, उठेर हिँड्यौँ।
त्यसमा एजेन्डामा छलफल भएको थिएन।
हामीले गरेको त्यति हो, त्यहाँभन्दा बढी त्यो बैठकमा केही भएको होइन। त्यसकारण कम्युनिस्ट पार्टीको केन्द्रीय निकायले इस्युजहरूमा आधारित भएर नेपालको भविष्यमा चाहिँ के योजनाहरू दिने हो भन्ने कुरामा आधारित भएर, सरकारले कस्ता कामहरू गर्नुपर्ने हो भन्ने कुरामा आधारित भएर, नेपाली समाजको के विश्लेषण गर्ने हो र नेपाली समाजको अहिलेको तत्कालीन समस्या के हो र कसरी समाधान गर्ने भन्ने कुरामा आधारित भएर हामीले कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा छलफल गरेका छैनौँ। यो दुखद कुरा हो र यस्तो प्रकारको केन्द्रीय कमिटीको गठन हामीले ठिकसँग गऱ्यौँ कि गरेनौँ? हामी के केन्द्रीय कमिटीको यो ठुलो र भद्दा साइजलाई न्यूनीकरण गरेर केन्द्रीय कमिटीलाई प्रभावकारी बनाउनतिर लाग्न पर्यो कि हामीले जस्तो केन्द्रीय कमिटी बनाएका छौँ त्यहाँ जति सम्भव हुन्छ त्यति चाहिँ के भने छलफल बहस चाहिँ प्रवेश गराउनु पर्यो। यो दुइटै हामीले गरिरहेका छैनौँ भनेपछि हामीमा समस्या छ भन्ने कुरा त देखिन्छ, त्यो भन्न सकिन्छ। तर मलाई के लाग्छ भने अब यो कुरा चाहिँ फेरि पार्टीभित्रको आन्तरिक छलफलको विषय हो, किनभने नेपालको कम्युनिस्ट आन्दोलनमा हामी लामो समयसम्म झन्डै चाहिँ 60 वर्ष अराउन्ड हामी फरक फरक पार्टीको रूपमा अभ्यास गरेर आइयो। एउटाले अर्कालाई गाली गलोज गरियो, एउटा कम्युनिस्ट पार्टीलाई कमजोर पार्न गैर कम्युनिस्ट पार्टीहरूसँग मिलेर सहकार्यहरू गरियो र हाम्रा बीचमा यस्ता थुप्रै इतिहासका चाहिँ विषयहरू छन् जसलाई हामीले अहिले फर्केर हेर्दाखेरि यस्तो पनि गरिएको थियो भन्ने जस्तो लाग्छ। त्यस कारणले यी सबै खोटहरूलाई, यी सबै हाम्रा विगतका समस्याहरूलाई समाधान गरेर अगाडि जाने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यति सासाना कुराहरूमा सार्वजनिक बहस गरेर होइन भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण हामी नमिलेका धेरै विषय हुँदाहुँदै, किनभने हामी
यहाँले अघि धेरै पटक विधानको कुरा पनि गरिराख्नु भएको थियो। पार्टीको प्रदेश कमिटी सदस्यहरू चयनमा पनि विधान प्रयोग भएन भन्ने गुनासो तपाईँकै पार्टीका नेताहरूले गरिराखेका छन्। व्यावहारिक रूपमा पनि नेताहरू एक ढङ्गले अगाडि बढ्न सकेका छैनन्। विधान पनि आफ्नो स्वार्थ अनुसार प्रयोग गरिएको छ। यदि कहीँ केही गर्नै पर्ने छ भने त्यहाँ विधान प्रयोग गरिएको छ, तर कसैलाई त्यो बीचबाट ल्याउनु पर्ने छ या निकाल्नु पर्ने छ या राख्नु पर्ने छैन भने त्यहाँ विधान मिचेको पनि देखिएको छ। यो त स्वयं तपाईँका नेताहरूले असन्तुष्ट जनाइराखेका छन् नि।
मोरलेस राजनीतिक निर्णयको बारेमा विवाद हुन्छ, किनभने politics itself is a big question. राजनीति आफैमा एउटा प्रश्न नै हो। हामी समाजलाई कसरी बुझ्छौँ, समाजलाई कसरी समाधान दिन्छौँ, विषयलाई कसरी लिन्छौँ भन्ने कुरा हो। त्यस कारण मलाई के लाग्छ भने हामीले जे गरेका छौँ नि त्यो गरेको तरिका चाहिँ थ्योरिटिकल्ली हामीले जे गर्नुपर्ने हो त्यो चाहिँ गरिरहेको छैनौँ। किनभने एउटा व्यक्तिको सेलेक्सन गर्दा के आधारमा सेलेक्सन गर्ने हो व्यक्तिको, किनभने हामीले जति पनि अहिले पार्टीको प्रदेश कमिटीका सदस्यहरूको मनोनयन गरेका छौँ त्यो सबै मनोनयन नेतृत्वको कमरेडहरूले गरेको सहमतिको आधारमा त्यो मनोनयन भएको छ र त्यसलाई हामीले निर्णयको रूपमा मान्नुपर्ने अवस्था छ। एउटा नेताले अर्को नेता बनाउनु पर्ने बोझ बोक्नुपर्ने अवस्था छ। नेतृत्वले नीतिको काममा, समाजमा डेलिभरी दिने काममा केन्द्रित हुन पाएको अवस्था छैन। त्यस कारणले यस्तो कुरामा बहस विवाद भइरहेको छ मेरो विचारमा। जस्तो तपाईँले भने जस्तो कुरा के हो त भन्दाखेरि पार्टीको प्रदेश कमिटी निर्माण गर्दाखेरि त्यहाँ परेका सदस्यहरू कतिपय सिनियर कमिटीहरू पनि छुट्नु भएको छ।
जस्तो 7 वर्ष सदस्यता लिएको हुनुपर्छ भनेको छ, तर 1 वर्ष भएका या हुनै लागेका नभएका पनि प्रदेश कमिटी सदस्यहरू बनेका छन्।
हुनुपर्छ, हो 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 हो, सिनियरहरू छुटेको छ, जुनियर कतिपय व्यक्तिहरू परेका पनि छन्। त्यो प्रदेश कमिटीको नेतृत्व चयनको सन्दर्भमा पनि त्यो भएको छ कतिपय, अनि प्रदेशका सदस्यहरूको चयनको सन्दर्भमा पनि त्यो कुरा भएको छ। तर यो किन हुन्छ भन्दा तपाईँले त्यो गर्दिन भने पनि कोही न कोही त्यस्तो हुन्छ भन्ने म ठान्छु। किनभने हामीले सेलेक्सनको विधि भनेका छौँ। सेलेक्सनको विधिमा कहीँ न कहीँ व्यक्तिहरूले गर्ने गल्ती त्यहाँ देखिन्छ र मूल प्रवृत्ति के हो त्यो कुरा हेर्नुपर्छ भन्ने लाग्छ। मूल प्रवृत्ति के हो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्ने सन्दर्भमा दुवै पार्टीहरूमा भएका प्रतिभाहरूलाई हामीले केन्द्रित गर्नुपर्छ। एउटा कम्युनिस्ट पार्टी वा राजनीतिक पार्टी भनेको चाहिँ कुनै ब्युरोक्रेटिक अर्डरले मात्रै चल्दैन, त्यो अथवा ब्युरोक्रेटिक संरचना मात्रै त्यहाँ हुँदैन, फर्स्ट कम फर्स्ट भन्ने पनि हुँदैन। जो प्रतिभाशाली व्यक्ति छ त्यो अगाडि आउँछ पनि। यो त एउटा कम्प्लिकेटेड क्वेसन हो। तपाईँले प्रतिभाहरूलाई समयको कारणले लिनुभयो भने पनि बिग्रिन्छ।
होइन, यो जसरी तपाईँ भनिराख्नु भएको छ नि, तपाईँहरूले त्यो निर्णय हेरिसकेपछि यो सिनियर नभए पनि 7 वर्ष नपुगेको भए पनि ठिकै हो भन्ने महसुस भयो भने त ठिकै हो, तर पार्टीमा 50 वर्ष योगदान पुगेका छुटिराख्ने जो त्यत्तिकै योग्य छन्, त्यत्तिकै महत्त्वपूर्ण व्यक्ति छन् या त्योभन्दा बढी छन्।
त्यो कुरा चाहिँ आपत्तिजनकै छ। अब कतिपय व्यक्तिहरूको अहिले म नाम त लिन चाहन्न, तर के छ भने कम्युनिस्ट पार्टीमा जीवनभरि योगदान गरेका, जीवनभरि काम गरेका व्यक्तिहरू साइडमा लागेर बडो गैर कम्युनिस्ट गतिविधि अथवा एक ढङ्गले भन्ने हो भने प्रतिक्रियावादी भन्छ कम्युनिस्ट मुभमेन्टमा, कि परिवर्तन वा रूपान्तरणलाई जहिले पनि विरोध गर्ने शक्तिलाई प्रतिक्रियावादी शक्ति भन्छ राजनीतिशास्त्रमा। त्यस्तो खालको मुभमेन्टलाई सहयोग गरेका व्यक्तिहरू बरु हामीले फटाफट ल्याएका छौँ, सांसद बनाएका छौँ, फटाफट ल्याएका छौँ, पार्टीको नेतृत्व दिएका छौँ। त्यस कारण यो विषय चाहिँ मलाई लाग्छ फेरि पनि मुख्य विषय यो छैन क्या, यो चाहिँ अपवादको रूपमा आएको छ।
मुख्य विषयमा लैजान खोजे, तपाईँहरूको पार्टीको कुन तह तब्कामा कसरी जाने, कसरी मिलाउने, पार्टीको संरचना कसरी गर्ने भन्ने नितान्त पार्टीको कुरा हो।
हजुर हजुर।
तर जनताले मुलुक बनाउनका लागि मत दिइसकेपछि पार्टीभित्र त असन्तुष्टि छ नै, जनतालाई पनि विश्वासमा लिन सकिराखेको छैन यो सरकारले भनेपछि पार्टीभित्र पनि विश्वास गुमाउने हो, बाहिर पनि जनताको अप्रिय बन्दै जाने हो भने त राम्रो भविष्य छैन नि।
तपाईँले भनेको कुरा ठिकै हो। अब यो किन ठिक हो भन्दाखेरि राजनीति जनताको लागि गरेको भनेर भन्ने राजनीतिक शक्तिहरूले त्यसमाथि पनि 2/3, मलाई त लाग्छ इतिहासको यो पहिलो नै भने पनि हुन्छ, किनभने विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा 2015 सालको चुनावमा आएको 2/3 भनेको त्यति बेला नेसनको इन्स्टिट्युसनहरू धेरै बलियो नभएको, डेमोक्रेटिक एसपिरेसन पनि धेरै ठुलो नभएको, यो दुनियाँभरिको चाहिँ राजनीतिक प्रभाव पनि यति छिटो छिटो देखा नपर्ने धेरै सोसल फ्याक्टरहरूमा त्यो बेला अर्कै थियो, अहिले हामी अर्कै ठाउँमा आइपुगेका छौँ। त्यसकारण यसलाई एउटा नेपालको मोडर्न पोलिटिक्समा यो पहिलो एउटा ल्यान्डमार्कै भन्न सकिन्छ। तपाईँले सफलताको पनि यो ल्यान्डमार्क हो भनेर भने हुन्छ, यसलाई असफल भयो भने पनि यो ल्यान्डमार्क भने हुन्छ मेरो विचारमा। किनभने तपाईँले भने जस्तो म यसमा एउटा थप्न चाहेको के हो भन्दाखेरि यदि नेपाल कम्युनिस्ट पार्टीले राम्ररी सरकार सञ्चालन गर्न सकेन भने नेपाल कम्युनिस्ट पार्टी मात्रै बिग्रिन्छ, त्यो मात्रै फ्रेगमेन्ट हुन्छ, त्यो मात्रै चाहिँ शिथिल हुन्छ वा समाप्त हुन्छ भन्ने कुरा होइन, त्यो त हुन्छ नै। त्योभन्दा बढी के हुन्छ भन्दाखेरि देशको अस्तित्वमा नै प्रश्न आउँछ भन्ने मलाई लाग्छ। कुनै मैले बढाइ चढाइ कुरा गरेको होइन, किनभने
अब यति सचेत हुँदाहुँदै तपाईँको मात्रै कुरा होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको हरेक नेताले भनिराख्ने कुरा यही छ अहिले, यो सरकार असफल भयो भने पार्टी त असफल होला नै, त्योभन्दा बढी घाटा मुलुकलाई छ, मुलुक असफल हुन्छ भनेर भनिराखेको अवस्थामा नेतृत्वले किन यो कुरा महसुस गर्न सकिराखेको छैन होला?
मुलुकलाई। अब मलाई के लाग्छ भने यहाँ चाहिँ तपाईँले जुन डिग्रीमा यसलाई एक प्रकारले असफल नै भनेर भन्न खोज्नु भएको छ, म चाहिँ फेरि त्यहाँ पुगेको छैन,
मैले भनेको छैन। हरेक दिनको सडकको नारा, जुलुस, हरेक दिनको असन्तुष्टि, सामाजिक सञ्जालको असन्तुष्टि, त्यो कहीँ न कहीँ महसुस गरेर आएका असन्तुष्टिहरू हुन्।
मान्छेहरूले भनिरहेछन् भनेर तपाईँले भन्नुभएको छ अहिले, त्यो छ।
मैले भनेको मात्रै होइन, सरकारको प्रशंसा गर्ने भन्ने कुन कामको गर्ने भनेर खोज्नुपर्ने अवस्था छ।
होइन, व्यक्तिगत रूपले अहिले नेपाल कम्युनिस्ट पार्टीको कुनै पनि कार्यकर्ताले सरकारको बारेमा धेरै डिफेन्ड गर्न सक्ने स्थिति छैन।
तपाईँ आफै महसुस गर्नुहुन्छ नि यो कुरा।
त्यो कुरासँग म सहमत छु, किनभने हामीले जसरी सरकारको कामहरू होस् भनेर अपेक्षा गरेका थियौँ, जति छिटो सरकारले डेलिभरी दियोस् भन्ने अपेक्षा गरिएको थियो, त्यो लेभलमा सरकारले काम गर्न सकेको छैन। र यो कुरा सरकारमा बसेका साथीहरूले त्यसको महसुस गर्नुपर्छ, प्रधानमन्त्रीज्यूले त्यसको महसुस गर्नुपर्छ, पार्टीको नेतृत्वले त्यसको महसुस गर्नुपर्छ। तर यसको अर्थ फेरि के होइन भन्दाखेरि चाहिँ सरकारले जुन जुन दिशा, जुन गति समातिरहेको छ त्यो चाहिँ उत्तर जानुपर्ने दक्षिण गएको अथवा पूर्व जानुपर्ने पश्चिम गएको वा कम्प्लिटली अपोजिट गएको भन्ने जस्तो पनि मलाई लाग्दैन।
यस कुराको के अर्थ हुन्छ?
किनभने मलाई अलिकति भन्न दिनु, मलाई
यस कुराको के अर्थ हुन्छ? उद्देश्य जतिसुकै राम्रो भए पनि त्यो कार्यान्वयन भएन, त्यसको परिणाम ठिक आएन भने त उद्देश्य त हाम्रो ठिक बाटोमै हो,
उद्देश्य मात्रै भएन, होइन, उद्देश्य मात्रै भएन, मलाई अलिकति भन्न दिनुहोस् त। यसमा उद्देश्य मात्रै भएन, यसमा के छ भन्दाखेरि चाहिँ सरकारले गरेको कुरा लोकप्रियता र अलोकप्रियताको कुरा एक ठाउँमा छ। कहिलेकाहीँ राजनीतिक दलले, सरकारले धेरै अलोकप्रिय निर्णय पनि गर्नुपर्छ। जस्तो कि तपाईँले भारतमा हेर्नुभयो, नरेन्द्र मोदीको सरकारले त्यो नोटबन्दीको निर्णय गर्यो, त्यो धेरै अलोकप्रिय पनि भयो। किसानहरूले सुसाइड गरेका खबरहरू हामीले सुन्यौँ, मान्छेहरू रातभरि रातभरि एटिएमको लाइन
तर सिङ्गो मुलुकलाई त्यसको नाफा कति भयो त्यो पनि त हेर्नुपर्छ।
भन्ने भन्ने त्यसको बहस छ। मैले भन्न खोजेको के भन्दाखेरि राजनीतिमा मैले त्यसको कन्सिक्वेन्स के भयो त्यता म जान खोजेको होइन। मैले भन्न खोजेको कुरा के भने कहिलेकाहीँ राजनीतिक दलहरूले, सरकारले अलिकति बोर्डले अलिकति चाहिँ तत्कालको लागि नराम्रो जस्तो देखिने तर लङ टर्ममा राम्रो देखिने निर्णय गर्नु पनि पर्छ। मलाई के लाग्छ भने म त्यहाँ भन्दै थिएँ कि अहिले नेपाल सरकारले त्यति ठुलो कुनै निर्णय गरेर यो त्यति अलोकप्रिय भएको स्थिति पनि छैन, यसले त्यति ठुलो कुनै राम्रो काम गरेर एकदम सट्टै लोकप्रियताको ग्राफ बढेको स्थिति पनि छैन। तर एउटा कुरा के छ भने हामीले 5 वर्षको लागि सरकार निर्माण, सरकार सञ्चालनको जुन जनताबाट यो म्यान्डेट पाएका छौँ, जनताको यो म्यान्डेट अनुरूप हामीले अलमोस्ट एक वर्षको हामीले काम गऱ्यौँ। यो एक वर्षको कामबाट हाम्रा मन्त्रीहरू, हाम्रो सरकार, हाम्रो यो इन्स्टिट्युसन सबै चाहिँ एक ढङ्गले यसलाई छिचोल्ने, अगाडि बढाउने, स्ट्रेन्थेन गर्ने काम भएको छ। खास गरी तपाईँले भनेको जस्तो कुराको बढी इम्प्लिकेसन केमा पर्यो भने बजेट निर्माणमा जसरी मान्छेहरूले अपेक्षा गरेका थिए, सोसल सेक्युरिटीको कुरादेखि अरू सारा कुराहरूमा अपेक्षा गरेका थिए, त्यो खालको स्थिति भएन, लगानीको वातावरण राम्रो भएन, छिटोभन्दा छिटो चाहिँ यो ओभरनाइट कतिपय चिजहरूमा परिवर्तन आउला भन्ने अपेक्षा गरेका थिए, त्यो हुन सकेन। वैदेशिक रोजगारीमा गएको ठुलो युवाहरूको सङ्ख्या फेरि आकर्षित भएर मुलुकमा आउला अथवा आउने प्रक्रिया सुरु होला वा आकर्षणको मात्रा बढ्ला भन्ने जो अपेक्षा थियो त्यो हुन सकेन। शिक्षा स्वास्थ्यदेखि सारा क्षेत्रमा देखा परेका विसङ्गतिहरू अन्त्य होस् भन्ने जो चाहेका थियो त्यो हुन सकेन र त्यसको जिम्मेवारी निश्चित रूपले हामीले लिनुपर्छ। र म एकदम बोल्डली र बडो स्पष्टसँग के भन्न चाहन्छु भने नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको अहिलेको नेपाल सरकारले त्यो दिशामा अरू बढी काम गर्न आवश्यक छ र जति काम अहिले गरिराख्नु भएको छ, उहाँहरूलाई त त्यो कुरा ठिकठिकै जस्तो लागेको होला, तर त्यसले चाहिँ जनतामा धेरै राम्रो सन्देश चाहिँ दिन सकेको छैन। एउटा पक्ष डेफिनेटली यो हो, तर
यो बजेट निर्माणको भन्दा बाहेकको कुरा के गर्न खोज्यो भने नेपाली जनताले नेपाल सरकारको राज्यको, खास गरी राज्यको आवश्यकता र राज्यको क्यापासिटी, स्रोत साधन कति छ भनेर राम्रोसँग बुझेका छन्। यहाँहरूले घोषणा गरे जस्तो दशौं हजार मेगावाट विद्युत, ठुला राजमार्गहरू, धेरै विमानस्थलहरू बनाइहाल्नुपर्छ भनेर भनेका होइनन्। सानो सानो सामाजिक न्यायको कुरा, अपराध भइसकेपछि न्याय पाउने कुरा, अपराध नियन्त्रण गर्ने कुरा, बाटोघाटोमा उड्ने खाल्टाखुल्टी, धुलो धुवा हिलो नियन्त्रण गर्ने कुरा, कम गर्ने कुरा, त्यसपछि स्वतन्त्र रूपले हिडडुल गर्न पाउनु पर्ने कुराहरूलाई पहिलो प्राथमिकतामा राखेका छन्, जुन जनताको दैनिकीसँग जोडिएको कुरा हो। राजमार्ग नै बनाएन भनेर त विरोध धेरैले गरेका छैनन्, तर न्याय पाएन भनेर त विरोध गरेका छन्।
ठिक छ, होइन तपाईँको कुरासँग म सहमतै छु। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यो 19औं शताब्दीको मध्यसम्म बेलायतको लन्डनमा बहस के हुन्थ्यो अरे भने त्यो घोडाले चल्ने त्यो टाँगाहरू बेसरी चलाउने र बाटोमा घोडाको जुन दिशा हुन्छ त्यसले पुरै सहर दुर्गन्धित हुने, त्यसलाई कसरी सफा गर्ने, सिङ्गो राज्यको, सिङ्गो म्युनिसिपालिटीको सबैको त्यो बहस हुन्थ्यो। उहाँहरूले त्यसपछि मेसिनीकरण गर्नुभयो, सारा गर्नुभयो, अर्को ठाउँमा पुगेको छ। मैले भन्न खोजेको कुरा के हो भने हरेक समाजको विकासको आफ्नो प्रक्रिया छ, हरेक समाज विकासको आफ्नो बाटोबाट अगाडि हिँड्ने हो। नेपाली समाजको विकासको आफ्नो बाटो छ। डेफिनेटली यो गतिलाई हामी बढाउनुपर्छ। जस्तो कि मोडर्नाइजेसनको प्रक्रिया बेलायतलाई 100 वर्ष लाग्यो, अहिले तपाईँ चाइनामा जानु भने 5 वर्षमा कहाँको सहर कहाँ पुगेको हुन्छ, कहाँको गाउँ कुन सहरमा परिणत भएको हुन्छ, या दुनियाँको कुनै पनि ठाउँमा अहिले यो मेकानाइजेसनको कारणले यति छिटो मोडर्नाइजेसन भइरहेको छ। त्यसकारण हामीकोमा
होइन, यो अब उदाहरण दिएर भन्दा पनि आम जनतालाई अहिले सूचना प्रविधिको विकासले थाहा भइसकेको छ विभिन्न देशको इतिहास के थियो, कस्तो थियो भनेर। तर यहाँनिर सरकारले यी साना कुराहरू गर्न सक्थ्यो कि थिएन भन्ने कुरा हो प्रश्न।
होइन, मैले त्यो त भनिसकेँ, नेपाल सरकारले जुन गतिमा काम गर्नुपर्ने त्यो गर्न सकेको छैन। र यसको मुख्य पक्ष भनेको चाहिँ अब बिग्रेको छ भनेर भन्ने कुरा त म त्यसमा सहमत हुन सक्दिनँ। मतलब विगतको भन्दा बिग्रेको स्थिति होइन, जुन खालको एसपिरेसन थियो नेपाली जनताको, नेपालमा यो गर्न सक्छ अबको नयाँ सरकारले भन्ने कुरा, त्यो चाहिँ छिटो गर्नुपर्छ। जस्तो कि राम्रा कुराहरू पनि भएका छन्। नेपाल सरकारले भर्खरै सोसल सेक्युरिटी फन्डको घोषणा गरेको छ र त्यो मार्फत सामाजिक सुरक्षाको एउटा अर्को ठुलो आयामको चाहिँ सुरुवात भएको छ नेपालमा। त्यो इतिहासको एउटा ल्यान्डमार्क हुन सक्छ। अब हामी कहाँ अर्को दुईवटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरूको निकै अगाडि कामहरू अगाडि बढिरहेका छन्, राम्रो हुन सक्छ।
अब यो त तपाईँहरूको सरकारले मात्रै गरेको भन्ने होइन नि, नियमित प्रक्रिया अनुसार सामाजिक सुरक्षाको कुरा जुन गरिराख्नु भएको छ त्यो 10 देखि 12 वर्ष पहिलादेखि छलफलमा आएको कुरा हो।
होइन, त्यसले होइन यो रूपमा थिएन, होइन यो रूपमा थिएन।
अहिले निर्णयात्मक रूपमा पुग्यो, अहिले निर्णय भयो र लागू भयो यति बेला। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजको कुरा होइन, यो वर्षौं पहिलादेखि निर्माणाधीन अवस्थामा रहेको, निर्माण कार्य सुरु भइसकेको कुरा हो। तपाईँको सरकार बनेको 8 महिना भएको छ, तर त्यसलाई तीव्रता दिने एउटा अर्को विषय हो। तपाईँको सरकार बनिसकेपछि, तपाईँको पार्टीको सरकार बनिसकेपछि त्यसलाई काममा चुस्तता दिने अर्को कुरा होला। यी भएका काम जति राम्रा भए भनेर विगतलाई पनि त हेर्नु पर्यो नि।
होइन, मैले दुइटै कुरा भनेको छु तपाईँलाई। मैले खालि एप्रिसिएट मात्रै म गर्न चाहन्न र मूल पक्ष नेपाली जनताले जुन अपेक्षा आशा गरेका थिए त्यो आशा अपेक्षा अनुरूप नेपाल सरकारले अरू बढी काम गर्नुपर्छ। र यसको म अर्को एउटा पक्ष पनि म भन्न चाहन्छु। हेर्नुहोस्, त्यो के छ भने राजनीतिक दलहरूले हामीले जसरी मन्त्री बनाइरहेका छौँ, मान्छेहरूलाई जसरी जिम्मेवारी कार्यविभाजन गरिरहेका छौँ, हामी कहाँ एउटा चलन के छैन भन्दाखेरि चाहिँ व्यक्तिगत एक्सपर्टिजको पनि विकास गर्दै जाउँ, होइन?
त्यो मन्त्रीहरू पनि एक्सपर्ट भएनन् भन्ने कुरा।
उहाँहरूले पनि आफ्नो एक्सपर्टिजको विकास सुरुदेखि गर्दै आएर सम्बन्धित मन्त्रालयमा पुग्नु भएको छैन। म कसैको व्यक्तिगत आलोचना त गर्न चाहन्न, कतिपय मन्त्रीज्यूहरूको राम्रै पनि छ।
तर करप्सनको आरोप पनि खेपिरहेका छन्। तपाईँले भनेको विशेषज्ञता हासिल गरेको भए पनि नभए पनि करप्सन गर्ने मामिलामा त देखिए नि। या स्पष्ट पार्न सक्नु पर्यो, होइन भने त्यसलाई चिर्न सक्नु पर्यो।
करप्सन भन्नाले तपाईँले मन्त्रीज्यूहरू करप्सनमा हुनुहुन्छ भन्न खोज्नुभयो र?
मैले भने होइन, धेरैको आरोप यही छ, संसदीय समितिको आरोप छ। विशेष गरी संसदीय समितिको आरोप हुनु भने संस्थागत आरोप हुनु
होइन, त्यो त यस्तो छ। अब नेपालमा मेकानिजमहरू छ, अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्र छ, अन्य प्रहरी लगायतको यसका चाहिँ निकायहरू छन्, उहाँहरूले यसको स्वतन्त्र छानबिन गर्न सक्नुहुन्छ। यस्तो कुरा त भइरहेको छ, मान्छेहरूले विपक्षीहरूले पनि आरोप गर्छन्।
के करप्सन भइरहेको छ,
न करप्सन भइराख्दैन, आरोप भइरहेको छ, आरोप भइरहेको छ। र म करप्सन
करप्सन भएको छैन त्यसो भन्ने।
भएको छ र ठुलो लेभलबाट भएको छ भन्ने त म भन्न सक्दिनँ।
त्यो चाहिँ मैले भन्न सक्दिनँ।
यो बचाउ तपाईँले गरिराख्दाखेरि या मैले नै तपाईँको भनेको कुरा मान्दा पनि मैले पत्याएर दुई चारजनाले पत्याएर भएन नि, यो कुरा मासमा जाँदाखेरि त तपाईँहरूप्रति झन् आक्रोश भइराखेको छ मास।
होइन, नेपाली समाजको रूपान्तरणमा, नेपाली समाजलाई अग्रगामी हिसाबले लिएर जाने कुरामा सरकारले त्यसको नेतृत्व गरोस् र त्यसमा नेपाली जनता सबै साथ दिन तयारै छन्। कमरेड केपी ओलीको नेतृत्वमा अघिल्लो सरकार हुँदाखेरि भारतले गरेको नाकाबन्दीको चाहिँ विरुद्धमा सिङ्गो देशले, आम जनताहरूले उहाँलाई समर्थन गरेको, सडकबाट मान्छेहरू अगाडि बढेर तपाईँले ठिक गर्नुभयो भनेकै स्थिति हो, होइन?
तर युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा त उहाँको सारा जनताले विरोध पनि गरे नि सहभागिताको विषय।
होइन, त्यो एउटा कन्ट्रोभर्सियल कार्यक्रम भयो। व्यक्तिगत रूपले मेरो विचारमा त्यो कार्यक्रम नेपाल सरकारको त्यो लेभलको सहभागिता जरुरी थिएन। त्यसले नेपालको त्यो अनावश्यक स्टामिना, अनावश्यक शक्तिको खर्च त्यहाँ भएको छ। त्यस्तो कार्यक्रमहरूबाट सरकारका मान्छेहरू बच्नुपर्छ। त्यति मात्रै होइन, म त व्यक्तिगत रूपले के पनि भन्न चाहन्छु भने कुनै पनि धार्मिक समारोहहरूमा, नेपालकै पनि कुनै पनि धार्मिक समारोहहरूमा नेपालका नेताहरू, मन्त्रीहरू, सरकारका मान्छेहरू ठुल्ठुला चाहिँ पोजिसन सम्हालेर, भूतपूर्व पोजिसनै सम्हालेर चाहिँ अहिले अरू राजनीतिक जिम्मेवारी लिइरहेका नेताहरू भए पनि उहाँहरू जाने होइन। त्यस्तोमा उहाँहरू त सबैको नेता हो नि, उहाँहरू त सबै अरू फोरमहरूमा उहाँहरू सहभागी हुने हो नि। त्यसकारण त्यो चाहिँ हाम्रो एउटा ठुलो बहसको पनि विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। यसले राम्रै गरेको छ, अब आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर सोच्नलाई उहाँहरूलाई राम्रै गरेको छ। त्यसकारण उहाँहरू चाहिँ त्यो कार्यक्रममा नेपाल सरकारको त्यो लेभलको सहभागिताको चाहिँ व्यक्तिगत रूपले म पनि त्यसमा सन्तुष्ट छैन र त्यो उहाँहरूले गर्न हुँदैन थियो। किनभने अन्तर्राष्ट्रिय रूपमा विवादित एउटा संस्था थियो, धार्मिक त्यसको उद्देश्य थियो, त्यसका कतिपय कुराहरू हामीले संविधानमा अङ्गीकार गरेका कुराहरूको बिल्कुल विपरीत पनि छन्। महिलासँग सम्बन्धित कुरा अथवा अन्य चाहिँ अन्य विषयवस्तुहरू, धेरै चाहिँ आपत्तिजनक विषयवस्तुहरू त्यहाँ छन्। त्यसमाथि हामी आफै सेक्युलर कन्ट्री, धर्मनिरपेक्ष कन्ट्री भएको स्थितिमा हामी त्यो प्रकारको कार्यक्रममा जाने कुरा चाहिँ त्यसले राम्रो गरेन। त्यो कुरा सिधै सही हो तपाईँले भनेको।
अब सरकारकै कुरा गर्दाखेरि बचाउ जतिसुकै गरे पनि बाहिर जाँदाखेरि कस्तो महसुस हुन्छ? जनताहरूले प्रश्न सोद्धाखेरि केन्द्रीय सदस्यको नाताले तपाईँ कार्यक्रममा त जानुहुन्छ होला स्वाभाविक रूपमा, कति ठाउँमा गएर बचाउ गर्नुहुन्छ कि काम गर्न दबाब दिनुहुन्छ?
अब जनताहरूको प्रतिक्रिया मिश्रित नै छ। जनताले मैले सडकमा आएर सरकार चाहिँ सम्पूर्ण रूपले असफल भयो भनेर जनता त्यसरी आएको पनि मलाई लाग्छ कहीँ पनि छैन अहिलेसम्म नेपालमा कहीँ पनि यो सरकारको विरुद्धमा। त्यसकारण सङ्गठित रूपमा सरकारको विरुद्ध जनता सडकमा आएको अथवा सङ्गठित रूपले यसको चाहिँ प्रतिरोध सुरु भएको भन्ने कुरा पनि होइन।
पार्टीभित्र नै सङ्गठित रूपमा लागिराखेका छन् चारजना नेताहरूको हिजोको बैठक बहिष्कारको कुरा कतिपयले के भनेका छन् भने यो सङ्केत हो, एउटा आक्रोशको चरम रूप लिएपछिको सङ्केत हो भनेर भनिराखेका छन्।
होइन, त्यसलाई त्योसँग जोड्न हुँदैन।
तपाईँ स्वयंलाई सरकारको काम कारबाहीप्रति चित्त बुझेको छैन। तपाईँ जस्ता सबै केन्द्रीय कमिटी, सयौंको सङ्ख्यामा रहेका केन्द्रीय कमिटीका सदस्यहरू यही भनिराखेका छन्। यसको मतलब सरकार सकिहाल्यो, यसको भविष्य नै छैन भन्ने त होइन, तर हरेक दिन नेपाल सरकारको महत्त्वपूर्ण दिन छ मुलुकका लागि। एक दिन पनि वेस्ट हुँदाखेरि त मुलुकलाई ठुलो नोक्सान छ नि। 6 महिना, 8 महिना, 10 महिना, 1 वर्ष अब पार्टीको कमिटीहरू बनेनन्, गठनहरू बनेन, पार्टीको संरचनागत समस्या छ भनेर जवाफ दिने समय त होइन यो।
बिल्कुल होइन। सरकारले राम्रो काम गर्दै जानु पर्यो। पार्टीभित्रको परिस्थिति कसरी निर्माण गर्ने, कसरी सञ्चालन गर्ने भन्ने कुरा आम जनताको भन्दा पनि पार्टीको कार्यकर्ताहरूको र नेतृत्व पङ्क्तिको, पार्टीको विधानको सरोकारको विषय हो त्यो। त्यसकारण मलाई के लाग्छ भने यसलाई जोड्न हुँदैन। जस्तो कि तपाईँले अहिले भनिराख्नु भएको छ नि जसरी कि चारजना नेताहरूले बैठकबाट उठेर बाहिर निस्किनु भएको कुरालाई त्यसलाई बहिष्कारको रूपमा उहाँहरूले नै भन्नुभएको छ कि समयको पालना होस् पार्टीमा भनेर हाम्रो एउटा दबाब हो र यसलाई त्यति रूपमा मात्रै बुझ्दा भइहाल्यो नि। त्योभन्दा बढी जसरी अहिले चाहिँ ठुलो एउटा विषय बनाउन खोजिएको छ, मलाई त्यो चाहिँ सही हो जस्तो लाग्दैन। पार्टीमा समयको परिपालना होस्, विधिबाट पार्टी पद्धतिबाट चलोस् भन्ने कुरा स्वाभाविक छ, त्यो कुरालाई त्यतिमै सीमित राखिनुपर्छ। त्यसभन्दा बाहेक अरू विषयहरू जहाँसम्म हो, अरू विषयहरूको बारेमा चाहिँ नेपाल सरकारको तर्फबाट राम्रो पहल कदमी लिएर गर्नुपर्ने कामहरूमा कमी कमजोरीहरू भएका छन्। हामी कमी कमजोरी सच्याएर अगाडि बढ्छौँ। राम्रा कामहरू पनि भएका छन् नेपाल सरकारबाट, त्यसलाई हामी दृढतापूर्वक अगाडि बढाउँछौँ। हामीलाई एउटा कुरा राम्रोसँग के थाहा छ अहिले भन्दाखेरि जुन नयाँ पुस्ता अहिले चाहिँ हुर्किरहेको, पहिलोपटक भोट हालेको पुस्ता छ, त्यो पुस्ता चाहिँ कुनै पनि राजनीतिक दलको पिछलग्गु मात्रै भएर बस्ने पुस्ता होइन त्यो पुस्ता चाहिँ, र त्यो पुस्ता बढिरहेको छ। त्यो एक्सपर्ट पनि छ आफ्नो विधामा। त्यो पुस्ताले नेपालको अब कता लाने हो नेपालको आगामी दिन भन्ने कुरा निर्धारण पनि गर्छ, त्यसले भोलिको नेता पनि हो त्यो पुस्ता। त्यसकारण त्यसलाई सबैलाई समेटेर हामीले अहिले चाहिँ यो खेलासी गर्ने अथवा तपाईँले भने जस्तो एक दिन दुई दिन भनेर समय चाहिँ बिताउँदै जाने छुट हामीलाई छैन। हामीले त्यो कुरा राम्रोसँग बुझेका छौँ।
यहाँनिर अर्को प्रसङ्ग के जोड्न खोजेँ भने पार्टीका महाधिवेशनहरूमा सधैँभरि चर्चा चल्छ युवाहरूलाई नेतृत्व दिने विषय पनि, तर अहिले जति पनि सरकारमा गए युवा नेताहरू जसले मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्, वृद्ध नेताहरूभन्दा खासै फरक काम गरेर देखाउन सकेको अवस्था पनि छैन। पार्टीको नेतृत्व तहमा पनि जति पनि युवा नेताहरू नीति निर्माण तहमा पुगेका छन्, त्यहाँ पनि त्यस्तो खासै राम्रो पर्फर्मेन्स देखिएन जुन वृद्ध नेताहरूले या उमेर पुगेका नेताहरूले गर्न सकिराखेको छैन। भनेपछि यहाँले भन्नुभएको नेताहरू, भोलिका नेताहरू पर्खेर बसिराखेका छन्, त्यो जेनेरेसनले के सिक्ने, त्यो जेनेरेसनले अब धेरै सहर बस्न सक्ने स्थिति छैन भनेपछि उस्तै सरकार आयो, उस्तै आरोप लगाउने, जवाफदेही नबन्ने, उस्तै आक्रोशित हुने, काम गर्न नसक्ने, बचाउ गर्ने तर जवाफदेही नहुने त देखिएको छ नि अहिले।
तपाईँले भनेको कुरा एक हदसम्म ठिकै पनि हो, तर मलाई के लाग्छ भने यो विचारको कुरा चाहिँ युवा र पाको भनेर हुने कुरा होइन, होइन?
बहस त त्यसमै चलाउनुहुन्छ नि तपाईँहरू होइन?
तपाईँले आजभन्दा 2500 वर्ष पहिला जन्मेको बुद्धको कुरा गर्ने हो भने उहाँ अहिले पनि यङ लाग्छ र मलाई लाग्छ त्यो आगामी अरू कैयौँ शताब्दीसम्म उहाँका विचारहरू भ्यालिड हुन्छन्। त्यस कारणले विचारधाराको कुरा अथवा त्यसको इनर स्ट्रेन्थको कुरा चाहिँ त्यो कुनै पुस्ताको कुरा होइन, खालि सक्रियताको कुरा, नयाँ एसपिरेसन अनुसार चिजहरूलाई फेरि बदल्दै लिएर जाने कुरामा युवा पुस्ताको भूमिका छ। र अब युवा भनेर सबैले उस्तै खालको भूमिका निर्वाह नगरेको कुरा सत्य हो, तर सबै युवाहरू उस्तै छन् भन्ने कुरा पनि सत्य होइन। त्यसकारण व्यक्तिगत रूपले म चाहिँ के ठान्छु भन्दाखेरि जति पनि उमेरले पाको भएर पार्टीमा, आन्दोलनमा, सरकारमा नेतृत्व गरिरहेका नेतृत्वका अलि पुरानो पुस्ताका नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्ने हो, उहाँहरूको पदचापलाई नै हामीले पछ्याउने हो, तर त्यसलाई विकसित गर्ने हो, त्यसलाई अरू अगाडि लिएर जाने हो, होइन? हामी के देख्छौँ भन्दा पूर्व वा पश्चिमका सबै सभ्यताहरूमा अघिल्लो पुस्ताले गरेको कामहरूलाई समृद्ध गर्दै पुरानो पुस्ता अगाडि बढेर जाने हो। त्यसकारण त्यसलाई च्यालेन्ज गर्ने रूपबाट कसैले भन्छ भने त्यो कुरा सम्भव पनि छैन, किनभने साइन्सको पनि एउटा नियम के हो भन्दाखेरि पुरानोलाई लिएर मात्रै नयाँ अगाडि बढ्छ। एउटा बिउले फेरि ऊ जस्तै तर अरू गुण र मात्रामा पनि धेरै अर्को नयाँ वस्तु लिएर आउँछ, सिडले त्यसको अर्को उत्पादन लिएर आउँछ भन्ने जस्तै नेतृत्वको विषय पनि युवा अथवा पाको पुरानो भन्ने कुरा त्यहीसँग सम्बन्धित छ। पाको नेतृत्वको कमिटहरूले, नेताजीहरूले नयाँ पुस्तालाई उचित संरक्षण दिने कुरा र नेतृत्व नयाँ युवा पुस्ताको नेताहरूले चाहिँ पुराना नेतृत्वहरूबाट सही र सकारात्मक कुराको संश्लेषण गर्ने र पुरानै ढङ्गले चाहिँ के भने गुटबन्दी गरेर पछाडि लाग्नु हुँदैन भन्ने कुरा हो। र मलाई लाग्छ त्यो कुरा त हामीले प्रयत्न गरेकै छौँ। त्यसो हुँदैन थियो यदि भने, तपाईँ एउटा कुरा के भने त्यसो हुँदैन थियो यदि युवा पुस्ता चाहिँ पुरानाको मात्रै पछि लागेका हुन्थ्यो भने नेपालमा यो दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता पनि हुँदैन थियो।
यो युवाहरूको कारणले, भूमिकाले गर्दाखेरि बनेको।
हुन त त्यसले पनि हो, त्यसले मात्रै त होइन, मूल निर्णय त दुईजना नेतृत्वको कमरेडहरूले नै गर्नुभयो, कमरेड केपी ओली र अध्यक्ष प्रचण्डले नै गर्नुभयो त्यो चाहिँ मूल निर्णय चाहिँ। तर त्यसको लागि वातावरण निर्माण गर्ने, पटक पटक छलफल गर्ने र एउटा सहकार्यको सहजताको स्थिति निर्माण गर्नमा युवा नेताहरूको पनि उत्तिकै भूमिका छ। त्यस कारणले यो सँगसँगै गइरहेको छ।
तर अरू नेताहरूको विचार समेट्न सकिएको छैन भनेर भनिएको छ नि, हामीले होइन, नेताहरूले नै भनिराखेका छन्। दुईटा अध्यक्षहरू एकल ढङ्गले अगाडि बढेका छन्, एकलौटी निर्णय भयो भनेर गुनासो गर्ने त नेपाल कम्युनिस्ट पार्टीभित्रकै शीर्ष तहका नेताहरू छन्।
अब हेर्नुहोस्, सचिवालयको बैठक हप्तामा दुईचोटि तिनचोटि बसिरहेको छ, कहिलेकाहीँ हप्तामा एकचोटि दुई बैठक नबसेको सायदै कुनै हप्ता छ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको अहिलेको निर्माणदेखि यताको।
फेरि सचिवालय बैठकमाथि पनि आरोप के छ भने सचिवालय बैठकका सदस्यहरू के भन्नुहुन्छ भने अध्यक्षहरू एकलौटी ढङ्गले अगाडि बढे, तर जो सचिवालयमा छैनन् उहाँहरू के भन्नुहुन्छ भने सचिवालय एकलौटी ढङ्गले अगाडि बढ्यो भनेर आरोप लाउने माथि पनि आरोप लाउनेहरू छन्।
तपाईँले ठिकै भन्नुभयो, तपाईँले ठिकै भन्नुभयो। त्यसकारण यी कुराहरू खालि आरोप हुन्, यसका पछाडि सायद अरू कुनै तर्कहरू छन्। सचिवालयको बैठक घनीभूत रूपले भएको छ। वास्तवमा एउटा कुरा के थियो बरु छलफल भने कम्युनिस्ट पार्टीमा सचिवालय पनि, स्थायी समिति पनि, पोलिट ब्युरो पनि, यो 4-5 वटा लेयर बनाउने कि नबनाउने अथवा यो मध्ये कुन चाहिँ बढी इफेक्टिभ हो भन्ने कुरामा छलफल हुनपर्ने र जसलाई जति कार्यक्षेत्र दिएको छ त्योभन्दा बढी अथवा घटी कति काम गरिरहेछ त्यहाँ, त्यसले कति भार लियो भन्ने कुराको छलफल एउटा छलफल हो। किनभने हामीले जो अहिले सचिवालय निर्माण गरेका छौँ, यो सचिवालयले गरेका कैयौँ कामहरू चाहिँ स्थायी समितिले गर्नुपर्ने कामहरू गर्यो भन्ने विषय छ। तर सचिवालयको बैठकमा सधैँभरि गइरहने, तर सचिवालयको बैठकका कतिपय विषयहरू बारेमा बाहिर अलिकति बढी चाहिँ प्रचार प्रसार गर्ने कुराले चाहिँ पार्टी निर्माणमा धेरै मद्दत गर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले भित्र नै छलफल बहस गर्नुपर्छ र यदि मिलेको छैन भने पार्टीभित्र तलसम्म बहस लिएर जान पाउने पार्टीमा एउटा अहिले विधानले त्यो कुरा व्यवस्था गरेको छ। पार्टीभित्रको बहसलाई हामी कसैले पनि रोक्न सक्दैनौँ, बाहिर चाहिँ डेलिभरी दिनमा नेताहरू केन्द्रित हुनुपर्छ।
अब पार्टीको हरेक पङ्क्ति चलायमान हुनुपर्ने हो। तपाईँ स्वयं नै या तपाईँ जस्ता अरू केन्द्रीय कमिटीका सदस्यहरू 6-6 महिनासम्म मिटिङ नबस्दाखेरि के काम गरेर बस्नु भएको छ? पार्टीको
पार्टीको जिम्मेवारी नभएर गाह्रो परेकै छ। डेफिनेटली पार्टीको जिम्मेवारी जस्तो कि पूर्व जिल्ला कमिटी बनेको छैन, पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि भएको छैन,
जिल्ला कमिटी बनेकै छैन, भर्खरै प्रदेश कमिटीको टुङ्गो लागेको छ, भएको छैन। अब लाखौं कार्यकर्ता भएको पार्टी
गाउँ ओडासम्मको पार्टी कमिटी चाहिँ आफ्नो ढङ्गले पूर्व माओवादी र पूर्व एमाले आफ्नो हिसाबले नै चलिरहेको छ।
जेठमा भएको एकीकरण होइन, जेठ महिनामा एकीकरण भयो।
हो, जेठको 3 गते भएको।
जेठदेखि अब यो मङ्सिर अन्तिम साता सुरु भइसकेको छ। यो अन्तिम सातासम्म आइपुग्दा या मङ्सिरको अन्तिमसम्म आइपुग्दाखेरि लाखौं कार्यकर्ताले के गर्यो होला नि त? एमाले नै भएर हिँडिराखेका छन्, माओवादी नै भएर हिँडिराखेका छन्, आफ्नै तरिकाले हिँडिराखेका छन्, सरकारको डिफेन्स गर्न सरकारले गरेका राम्रा काम देखाउन सकिराखेका छैनन् भनेपछि सरकार बाहिरभन्दा पनि भित्रै पार्टीको बढी आलोचित बनिराखेको छ नि पार्टी भित्रबाट।
तपाईँले भनेको कुरा ठिकै हो। अहिलेको सरकारलाई बढीभन्दा बढी आलोचना हुने, बाहिरबाट टिका टिप्पणी हुनुको पछाडि पार्टीको भित्रबाट त्यसलाई डिफेन्ड गर्ने, त्यसको कभर गर्ने, त्यसलाई चाहिँ ठिक छ, यो कारणले ठिक छ भनेर लजिक गर्ने पक्ष कमजोर बनेको छ। र त्यो कमजोर बन्नुको पछाडिको कारण भनेको पार्टी एकता बेलैमा छिटै समयमै नभएको कारणले भएको छ।
हो,
अहिले सबै व्यक्तिहरूलाई मेरो जिम्मेवारी के हुन्छ अथवा के हो भन्ने कुराको बारेमा कुनै स्पष्ट व्याख्या अहिले पार्टीमा छैन। इभन केन्द्रीय सदस्यहरूको कार्यविभाजन छैन। मैले केन्द्रीय कमिटीमा के जिम्मेवारी लिने भन्ने कुरा मलाई थाहा छैन। हुनसक्छ भोलि एउटा जिम्मेवारी विगतमा गर्दै आएको काम हामीले गरेका छौँ र गर्दै आएको काम गर्दाखेरि काम गर्ने ठाउँ चाहिँ छ, काम गर्नलाई के पनि काम नभएर हल्लिएर हिँड्नुपर्ने स्थिति चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूको छैन। किनभने कुनै न कुनै जिल्लाबाट, कुनै न कुनै भूगोलबाट, कुनै न कुनै विभाग वा कार्यक्षेत्रबाट नै मान्छे केन्द्रीय कमिटीसम्म आइपुग्ने हो र हामी त्यहाँनिरको पार्टी एकताकै काममा व्यस्त छौँ वास्तवमा अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि। र हाम्रो पार्टीको तलसम्मको पङ्क्ति फेरि अनुशासित र इमान्दार पनि भएको हुनाले यो पार्टी एकताको कति धेरै चाहिँ जटिलता छ भन्ने कुरा त्यो पङ्क्तिले बुझेको पनि छ। त्यसकारण तपाईँले हेर्नुहुन्छ भने केन्द्रको ठुल्ठुला नेताहरूले बरु बाहिर छरपष्ट बोलेको तपाईँ सुन्नुहुन्छ, उहाँहरूले बोलेको सुनिन्छ पनि, तर सबभन्दा पिँधमा बसेर पार्टीलाई जोगाउने मान्छे, हरेक चाहिँ सङ्घर्षमा विपक्षीसँग प्रतिस्पर्धा गरेर जित्ने मान्छे बरु धेरै बोलेको छैन।
जो फिल्डमा छ।
जो फिल्डमा छ, जसले कुलोमा, वनमा, पानीमा, स्कुलमा, स्वास्थ्य चौकीमा, हरेक ठाउँमा, पानी पँधेरोमा पनि पार्टीको बाहिरको विपक्षीहरूको आरोप सुन्नुपर्छ। जस्तो कि तपाईँले हो,
अहिलेको ठुलो प्रश्न भनेको यही हो, प्रतिपक्षले विरोध गर्यो भने त्यो धेरै ठुलो समाचार पनि होइन, सञ्चार माध्यमका लागि धेरै ठुलो चकित हुनुपर्ने विषय पनि होइन।
ठिक हो, ठिक हो।
तर पार्टीभित्रैबाट धेरै विरोध हुन थाल्यो भने त यो त अवश्य पनि एउटा ठुलो म्याटर बन्छ नि।
निश्चय नै अब नेपाल कम्युनिस्ट पार्टीले आफूलाई अलिकति सुधार्दै जानुपर्छ भन्ने कुरा हाम्रो नेतृत्वको सबै पङ्क्तिले यो कुरालाई अनुभूत गरेकै विषय हो र हामी त्यो कुरामा सिन्सियरली लागि पनि रहेका छौँ। तपाईँले पार्टीका अध्यक्ष वा स्वयं प्रधानमन्त्रीज्यूले पनि भनेको कुराहरू यदि एउटा श्रृङ्खलामा तपाईँले हेर्नुहुन्छ भने यो गतिलाई बदल्न नै उहाँहरू पनि इच्छुक हुनुहुन्छ। त्यसकारण उहाँहरूले यो गति बढी भएको अथवा यसबाट चाहिँ पार्टीको गति र उहाँहरूको गतिको बिचमा असन्तुलन पैदा भएको भन्ने कुरा होइन। अब नेपाल जस्तो देश, हाम्रो जस्तो थर्ड कन्ट्रीमा तपाईँले हेर्नुहुन्छ भने भारत वेष्टित देशलाई एउटा ग्लोबल एरेनामा लिएर जाने कुराकै कति ठुलो चुनौती छ। यति ठुलो हाम्रो ट्रेड डेफिसिट छ, व्यापार घाटा छ, त्यसलाई सन्तुलनमा लिएर आउने कुराकै कति ठुलो च्यालेन्ज छ। हाम्रो जस्तो देशको यो डब्लुटिओमा सबै गइसकेको स्थितिमा बाहिर गएर कम्पिट गर्ने, इम्पोर्टलाई भन्दा एक्सपोर्टलाई बढुवा दिने कुरा आफैमा धेरै ठुलो च्यालेन्जिङ छ। र धेरै हिसाबले तपाईँले अहिले हेर्नुहुन्छ भने नेपाल जस्तो देशको विकासको लागि हामी कसरी जाने भन्ने कोर्समा हामी प्रवेशै गर्न हामी सकेका छैनौँ। त्यो एउटा विडम्बनाको कुरा छ। र नेपाल सरकारले खालि दैनिक सरकार सञ्चालनको प्रशासनको काम र केही आयोजनाहरू मार्फत नेपालमा विकास निर्माणको गति चाहिँ भइरहेको छ भन्ने कुरा हामीले गरेका छौँ। नेपाललाई एउटा साँच्चीकै विकासको एउटा नयाँ कोर्समा लिएर जाने कुरामा चाहिँ हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने कुरामा असन्तुलन छैन।
अब यो दाबी तपाईँको भइराख्दाखेरि अब नयाँ आर्थिक वर्ष असार साउनमा यो चालु आर्थिक वर्षको भन्दा कति प्रतिशत रोजगार बढ्यो या कति प्रतिशत सडक बढ्यो, कति प्रतिशत व्यापार घाटा रोकियो, कति प्रतिशत निर्यात बढ्यो भन्ने कुराले अर्थ राख्छ नि। विकास गरेका छौँ भनेर विकास हुने भन्दा त्यो त डाटामा आइहाल्छ।
आउँछ, आउँछ, आउँदैछ।
कति नै टाढा छ अर्को असार आउनलाई।
त्यो त धेरै टाढा
एक वर्षमा सरकारले 1.5 वर्षमा के गर्यो भन्नलाई त आर्थिक वर्ष सुरु हुन साथ समीक्षा भइहाल्छ।
होइन। मैले भन्न खोजेको, म खालि त्यो डाटामा म अहिले जान चाहन्न। भन्न खोजेको कुरा के हो भने नेपालले आफ्नो विकासको गति अगाडि बढाएर लिएर जाने सन्दर्भमा हामीले धेरै ठुल्ठुला च्यालेन्जहरूलाई मिट गर्नुपर्छ। हामीलाई प्रतिपक्षले पनि सरकारलाई सहयोग गर्नुपर्छ। मलाई लाग्छ प्रतिपक्षीहरूले त केही पनि गर्नु भएको छैन वास्तवमा। अहिले उहाँहरू त सरकारलाई सहयोग गर्ने मनासै होला नहोला उहाँहरूको कुरा हो, होइन?
उहाँहरू पनि तपाईँहरूकै पार्टी जस्तो आन्तरिक द्वन्द्वमा फस्नु भएको छ। खै समय कम छ, अन्त्यमा अब यो आरोप प्रत्यारोप विवाद समाधान यो अवश्य समाधान हुनेछ भन्ने कुरा भन्दा पनि हुन्छ कि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र?
उहाँहरू नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध ढङ्गले नै अगाडि बढ्छ, किनभने हाम्रो नेतृत्वको साथीहरूलाई, नेताज्यूहरूलाई नै सबभन्दा बढी राम्ररी थाहा छ कि विभाजनको पीडा कस्तो हुन्छ र जसलाई विभाजनको पीडा राम्ररी अनुभूत भएको हुन्छ त्यसले एकताको मर्म पनि ठिकसँग अनुभूत गर्न सक्छ। पार्टीभित्र गुटबन्दीको, पार्टीभित्र समस्याहरू सिर्जनाको र बाहिर जथाभावी अथवा सार्वजनिक रूपले धेरै टीका टिप्पणीको माध्यमबाट समस्याको समाधान हुँदैन भन्ने कुरा नेतृत्वको साथीहरूले बुझ्नु भएको छ। हामी सबैले बुझेका छौँ। त्यसकारण हामी आन्तरिक समस्या त्यति ठुलो पनि छैन, यसलाई हामी समाधान गरेर अगाडि बढ्छौँ। सरकारलाई हामी राम्ररी गति दिन्छौँ, किनभने अहिले पार्टीभित्र मात्रै राम्रो बनाउँछु भनेर, पार्टीले मात्रै गर्छु भनेर हुने कुरा छैन। अहिले सरकारले राम्रो डेलिभरी दिनुपर्छ। नेपाली जनताले एउटा ऐतिहासिक अवसर हामीलाई दिएका छन्, त्यो अवसरको हामीले विनम्रतापूर्वक त्यसको सदुपयोग गर्नुपर्छ र त्यसमा स्किल पनि चाहिन्छ। हामीमा कहिलेकाहीँ त्यो स्किलको कमी भएको हुनसक्छ, त्यो स्किल हामी आर्जन गर्छौँ, किनभने हाम्रो उद्देश्य अपवित्र छैन। पार्टीको सबै ऱ्याङ्क एन्ड फाइल, हाम्रो पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइल जनताप्रति, समाजप्रति प्रतिबद्ध, इमान्दार र लामो समयदेखि त्यो क्षेत्रमा काम गरेर आएको पङ्क्ति छ हामीसँग। त्यसकारण मलाई के लाग्छ, म के विश्वास दिलाउन चाहन्छु यहाँ मार्फत भने यो नेपाल कम्युनिस्ट पार्टीको समस्या कुनै समस्या होइन। हामी यसलाई समाधान गर्दै अगाडि बढ्छौँ। समस्याको समाधान हुने पनि छ र नेपाल सरकारले राम्रो गतिविधि, राम्रो काम गरेर, जस्तो कि हामी नेपाली हौँ भनेर भन्न अन्तर्राष्ट्रिय फोरममा गौरव गर्न लायकको काम हामी गर्छौँ, त्यो गर्दैछ नेपाल सरकारले। नेपालको आर्थिक र सामाजिक विकासका सूचाङ्कहरूलाई हामी निकै माथिसम्म लिएर पुर्याउने हाम्रो लक्ष्य छ। हामी चाहिँ छिटै नेपाल चाहिँ मध्यम चाहिँ यो आर्थिक विकास भएका देशहरूमा पुग्ने नेपाल सरकारको लामो समयदेखिको लक्ष्य छ। त्यो लक्ष्यसम्म पुर्याउने गरी आर्थिक वृद्धि हामी हासिल गर्छौँ। प्रवासमा रहेका नेपालीहरूले जसरी दुःखपूर्ण आफ्नो जीवन बिताउनु परेको थियो, कम्तीमा पनि एउटा डिग्निफाइड जब होस् भन्ने कुराको सुरुवात भएको छ। नेपाल र मलेसियाको बीचमा चाहिँ श्रम सम्झौता भएको छ र छिटै त्यस्ता सम्झौताहरू नेपालले अरू देशहरूसँग पनि गर्नेवाला छ। सकेसम्म नेपालीहरू नेपालभित्रै बसेर काम गर्ने परिस्थिति बनोस्, तर विदेशमा पनि फेरि काम गर्ने अहिलेको ग्लोबल ट्रेन्डमा हामी कहाँ गोरे काले लगायतका सबै पनि, शब्दको लागि म क्षमा चाहन्छु, पश्चिमा अफ्रिकन लगायतका सबै व्यक्तिहरू हामी कहाँ आएर काम गरिरहेको हामी देखिरहेका छौँ। त्यसकारण नेपालीहरू पनि डिग्निफाइड जब गर्न बाहिर जाने कुरा ठुलो होइन र जो जान्छ डिग्निफाइड लाइफ उसको होस्, त्यो कुरा हामी निश्चित गर्न चाहन्छौँ। नेपालमा धेरै हिसाबले राम्रो गर्न सक्ने सम्भावना छ र त्यसको लागि अहिले छिटो नगरौँ, प्रतिक्रिया दिन हतार नगरौँ। अरू एक वर्षको समय हामी अझै पनि राम्रो काम गरेर देखाउँछौँ। अर्को एउटा बजेट ल्याइसकेपछि पनि राम्रो गर्न सकेन नेपाल सरकारले, अहिलेको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले भने, अनि त्यसपछि हामीले गाली गर्न थाल्नुभयो हुन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी आजको सन्दर्भमा केन्द्रित रहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको विषय, खास गरी शनिबार सचिवालय बैठक बस्ने भनिएकोमा केही नेताले पार्टीका अध्यक्षहरूले आफ्नो अपमान गरेको भन्दै बैठक बहिष्कार गरेको विषय र पार्टीको समग्र तह तबकामा देखिएका असन्तुष्टिका विषयहरू, त्यसको समाधानका लागि के के प्रयास भइराखेको छ भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवराज चौलागाईसँग आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।